大家好，我叫 Mira。तपाईहरूलाई चाइनिज ट्युटोरियल इन नेपालीमा स्वागत छ। आजको लेसनमा म तपाईहरूलाई भर्ब पढाउन गइरहेको छु। आजको लेसनमा म तपाईहरूलाई भर्ब पढाउन गइरहेको छु। भर्ब, फर्स्ट भर्ब छ हाम्रो有। 有, 有 भनेको टु have, हुनु र सँग। 我有 भनेको मसँग, 你有 भनेको तिमीसँग, 他有 भनेको ऊ अथवा उनीसँग। 我们有 भनेको के हो त? हजुर, हामीहरूसँग। 你们有 भनेको तिमीहरूसँग, 他们有 भनेको उनीहरूसँग। 你有中国朋友吗？朋友 भनेको साथी, 中国 भनेको चाइना, 有 भनेको have, 你 भनेको तिमी, 吗 भनेको क्वेसन गरेको। अब यसको मतलब के भयो त भन्दाखेरि तिमीसँग चाइनिज साथी छ भनेर सोधेको। तिमीसँग चाइनिज साथी छ? त्यसैले हामी फेरि चाइनिजमा पढौँ है त। 你有中国朋友吗？你有中国朋友吗？यदि तपाईहरूसँग छ भने 是的 भने पनि भयो अथवा 我有 भने पनि भयो। 是的 भनेको हजुर, 我有 भनेको मसँग। यसैलाई हामी लामोमा पनि भन्न सकिन्छ, जसरी 我有中国朋友 भन्दा पनि मिल्छ। 我有中国朋友。你有中国朋友吗？我有中国朋友。यदि तपाईसँग छैन भने तपाईहरूले 不 लगाउन सक्नुहुन्छ। 不 भनेको छैन। 我没有 भनेको म, 我 भनेको मै, 我 भनेको म, 没有 भनेको छैन। 不 होइन, 不我没有，不我没有, अह मसँग छैन। 不我没有。你有中国朋友吗？是我有 भन्दा पनि भयो, 是的我有 भन्दा पनि भयो। यदि छैन भने 不我没有，我没有 मसँग छैन। त्यसै गरी 不我没有中国朋友，我有尼泊尔朋友。尼泊尔 भनेको नेपाली, 朋友 भनेको त साथी भइहाल्यो। 不 भनेको छैन, 我没有 भनेको मसँग छैन, 中国朋友 Chinese साथी मसँग छैन। 我有 मसँग, 尼泊尔朋友 Nepali साथी छ, मसँग नेपाली साथी छ। 我有尼泊尔朋友，我有尼泊尔朋友。हजुर, 尼泊尔 हजुर, त्यो भनेको नेपाल। ल फेरि एकचोटि रिपिट गरौँ है त। 有 भनेको टु have, 你有中国朋友吗 भनेको तिमीसँग चाइनिज साथी छ? यदि छ भने 是的我有 हजुर मसँग छ। यदि छैन भने 不我没有 होइन मसँग छैन। यदि तपाईसँग चाइनिज साथी छैन तर नेपाली साथी छ भन्नु पर्यो भने 我没有中国朋友，我有尼泊尔朋友 भन्न सक्नुहुन्छ। 告诉 भनेको भन्नु। 告诉告诉 म तिमीलाई भन्छु। 我告诉你，我告诉你 म तिमीलाई भन्छु। 我告诉你 तिमी मलाई भन्छौ। 你告诉我吗 त्यो भनेको मा राखेपछि लास्टमा क्वेसन हुन्छ। तिमी मलाई भन्छौ। 你告诉我吗 तिमी मलाई भन्छौ। यदि तपाईँ भन्न चाहनुहुन्छ भने 好 भनेको ओके, 我告诉你 म तिमीलाई भन्छु। 好我告诉你 okay म तिमीलाई भन्छु। 你告诉我吗？好我告诉你 तिमी मलाई भन्छौ? हो, म तिमीलाई भन्छु। 你告诉我吗？好我告诉你。त्यसै गरी यदि तपाईँ भन्न चाहनुहुन्न भने 我不告诉你, पुले नेगेटिभ जनाउँछ है। त्यही भएर 告诉 भनेको भन्नु, 不告诉 भनेको नभन्नु। 不告诉, 不告诉। 我告诉你 भनेको म भन्छु, 我不告诉你 भनेको म भन्दिनँ। त्यसै गरी 你告诉我吗 भनेको तिमी मलाई भन्छौ। 他告诉我吗, उसले मलाई भन्छ। 你们告诉我吗, तिमीहरूले मलाई भन्छौ। त्यसै गरी 我们告诉你 भनेको हामीहरूले तिमीलाई भन्छौँ। 我们告诉你, हजुर, 我们告诉你। 我不告诉你 भनेको म तिमीलाई भन्दिनँ। त्यसै गरी 我们不告诉你 भनेको हामीहरू तिमीलाई भन्दैनौँ। 他们不告诉你 भनेको तिनीहरूले तिमीलाई भन्दैनन्। हजुर, 告诉 भनेको बुझ्नुभयो है। 吃, 吃, 吃 भनेको खानु, टु it. 吃। 我吃 भनेको म खान्छु। 他吃 भनेको ऊ खान्छ। 你吃 भनेको तिमी खान्छौ। 我吃米饭, 米饭 भनेको भात हो। 我吃 भनेको म खान्छु भात। यसैलाई म भात खान्छु, यसलाई चाइनिजमा हामी 我吃米饭। 你吃米饭吗 भनेको के हो त? तिमी भात खान्छौ क्वेसन गरेको। हजुर, 你吃米饭吗? एन्सरमा 我吃米饭, म भात खान्छु। 他吃米饭吗 भन्यो भने उसले भात खान्छ। 他不吃米饭 भनेको ऊ भात खाँदैन। 我吃饺子,饺子 भनेको डम्पलिङ हो। म मोमो खान्छु। 我吃饺子, म मोमो खान्छु। 我不吃饺子 भनेको म मोमो खाँदिनँ। 我吃饺子, म मोमो खान्छु। 你吃饺子吗? तिमी मोमो खान्छौ? 我不吃饺子, म मोमो खाँदिनँ। 面条 भनेको नुडल्स हो। 我不吃面条, म चाउचाउ खाँदिनँ। 你吃面条吗? तिमी नुडल्स खान्छौ? 我不吃面条, म नुडल्स खाँदिनँ। 我吃米饭, म भात खान्छु। 他吃面条吗？他吃面条吗？ ऊ面条खान्छ? ऊ नुडल्स खान्छ? 他不吃面条, उसले नुडल्स खाँदैन। 他吃米饭, ऊ भात खान्छ। बुझ्नुभयो है? 吃 भनेको टु it. यदि खान्छु भने 我吃, यदि खाँदिनँ भने 我不吃। 我吃, 我不吃। HE 喝, 喝 त्यो भनेको पिउनु हो। HE 喝। 你喝什么？什么 भनेको के, 喝 भनेको पिउनु, 你 भनेको तिमी, तिमी के पिउँछौ भनेर सोध्नलाई 你喝什么？你喝什么？我喝茶 भनेको 茶 भनेको टी, 喝 भनेको त पिउनु भइहाल्यो न। 我喝茶 भनेको म चिया पिउँछु। 你喝什么？我喝茶。我喝茶。他喝什么？ ऊ के पिउँछ? 他喝红茶。红茶 भनेको ब्ल्याक टी। 咖啡, 咖啡 भनेको कफी। 咖啡。你喝咖啡吗？ तिमी कफी पिउँछौ? 我不喝咖啡। म कफी पिउँदिनँ। 我喝咖啡। म कफी पिउँछु। 你喝水吗？ तिमी पानी खान्छौ? 我喝水। म पानी खान्छु। 水 पानी। 啤酒 भनेको बियर, 酒 भनेको अल्कोहल हो। 啤酒 भनेको बियर। 你喝啤酒吗？ तिमी बियर खान्छौ? 我不喝啤酒। म बियर खाँदिनँ।
我喝啤酒，म बियर खान्छु। 你喝什么？तिमी के खान्छौ? 我喝水，म पानी खान्छु। 我不喝啤酒，म बियर खाँदिन। 来，来भनेको आउनु, टु कम। 你来，तिमी आऊ। 他来，ऊ आऊ। 我来，म आउँछु। 我来，म आउँछु। 他来不来भनेको ऊ आउँछ कि आउँदैन। 他来不来，ऊ आउँछ कि आउँदैन। 你来不来，तिमी आउँछौ कि आउँदैनौ। 他来不来，ऊ आउँछ कि आउँदैन। 我来，我来了，我来了，म आएँ। 他来了，ऊ आयो। 你来了吗？तिमी आइपुग्यौ? 我来了，म आएँ।来了，我来，म आउँछु। 你来，तिमी आऊ। 你来了吗？तिमी आउँछौ? 我不来，म आउँदिन। 去，去भनेको जानु। 去，你去，तिमी जाऊ। 你去。我不去，म जाँदिन। 他去，ऊ जाऊ। 他不去，ऊ जाँदैन। 你去吗？तिमी जान्छौ? 我去，म जान्छु। 你去吗？तिमी जान्छौ? 我去，我जान्छु। 我去，म जान्छु। 我不去，म जाँदिन। 他去了吗？他去了吗भनेको ऊ गयो। 他去了吗？他不去भनेको ऊ जाँदैन। 他不去भनेको ऊ जाँदैन। 他去भनेको ऊ जान्छ। 我去，你来，यसको मतलब के हो? 我去，म जान्छु। 你来，तिमी आऊ। हजुर, 我去，你来。他们去，उनीहरू जान्छ। 他们去，你们来भनेको तिमीहरू आऊ। 他们去，你们来भनेको उनीहरू जान्छ, तिमीहरू आऊ। 我们भनेको हामीहरू। 我们去，你们来भनेको हामीहरू जान्छौँ, तिमीहरू आऊ। 说，说भनेको बोल्नु। 我说भनेको म बोल्छु। 你说भनेको तिमी बोल। 他说भनेको ऊ बोल या 他说भनेको ऊ बोल्छ। 听भनेको सुन्नु। 听भनेको सुन्नु। 我说你听，म बोल्छु, तिमी सुन। 我说你听，म बोल्छु, तिमी सुन। 我们说हामीहरू बोल्छौँ। 你们听，तिमीहरू सुन। 他说ऊ बोल्छ। 你听भनेको तिमी सुन। 他说你听，ऊ बोल्छ, तिमी सुन। 看，看भनेको हेर्नु। 我看你भनेको म तिमीलाई हेर्छु। 我看你，म तिमीलाई हेर्छु। 你看我吗？तिमी मलाई हेर्छौ? मा राखेर क्वेसन गरेको। 你看我吗？तिमी मलाई हेर्छौ? 我不看你भनेको म तिमीलाई हेर्दिन। 我看你भनेको म तिमीलाई हेर्छु। 他看我吗？ऊ मलाई हेर्छ? 他看你，उसले तिमीलाई हेर्छ। 坐भनेको बस्नु। 坐 बस्नु। 你来，तिमी आऊ। 你坐，तिमी बस। 他们来，你们坐。उनीहरू आउँछ, तिमीहरू बस। 他们来，你们坐。他们去，उनीहरू जान्छ। 你们坐，तिमीहरू बस। 我们去，你们坐。
हामीहरू जान्छौँ, तिमीहरू बस। आजको लेसनमा म तपाईहरूलाई यति एउटा नै भर पर्न गइरहेको छु। बाँकी अर्को लेसनमा फेरि नयाँ कुराहरू लिएर आउने नै छु। धन्यवाद।